तपाईहरुलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
एसईलाई मर्यादित बनाउन शिक्षा मन्त्री भट्टराईको निर्देशन। बाँकेमा एकै महिनामा 65 फरार अभियुक्त पक्राउ। एमाले भन्यो वंशागत शासनको बस, हास्यास्पद र माओवादी सहितको सरकार बेमौसमी। पूर्व राजाले गाडीमा उभिएर ताली खाँदै हिँड्नु शोभनीय भएन, कृष्ण सिटौला। पूर्व विशिष्ट व्यक्तिहरूको सेवा सुविधाको अन्तिम निर्णयकर्ता सदन नै हो, मन्त्री लेखक। हिमताल संरक्षण गर्न सरकार प्रतिबद्ध छ, ऊर्जा मन्त्री खड्का। शेयर बजार आज पनि दोहोरो अङ्कले घट्यो, कारोबार रकम 2 महिना यताकै कम। प्रधानमन्त्री कप क्रिकेटमा पुलिसको लगातार पाँचौं जित। धनुषाको सवेलामा झडप नियन्त्रण लिन प्रहरीद्वारा गोली प्रहार, एकजना घाइते। स्वर्गद्वारी गुठी किसानको समस्याप्रति संसदीय समितिको चासो। वाइसेल कार्यालयमा अनिश्चितकालका लागि तालाबन्दी। युक्रेन युद्धबारे ट्रम्पले भोलि पुटिनसँग कुरा गर्ने। मधेसलाई 75 रनमा अल आउट गर्दै लुम्बिनीको चौथो जित। 8 महिनामा 586 विदेशीले नेपालमा लिए श्रम स्वीकृति। 7 महिनामा वाणिज्य बैंकहरूको कर्जा 6% बढ्यो। तिनै तहका सरकार र निजी क्षेत्रबीच सहकार्य जरुरी छ, अध्यक्ष ढकाल। समाजवादी मोर्चाको विरोध सभाबारे छलफल गर्न आलोकनगरमा नेपाल यसको स्थायी कमिटी बैठक। पढ्न दाङ आएका विद्यार्थीले चलाएको गार्मेन्ट उद्योग मासिक 25 लाखको व्यापार। पाकिस्तान सुपर लिग त्यागेर आइपिएल मुम्बई रोज्दा दक्षिण अफ्रिकी खेलाडी कानुनी झमेलामा। बाँकेमा बालिका बलात्कार आरोपमा युवक पक्राउ।
आज दिनभरिको मुख्य मुख्य समाचार सुन्नुभयो त? सुन्नु भएको छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला।